सर्वप्रथम म हाम्रो जिउँदो परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु अनि यहाँलाई पनि फेरि मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। आज संसारको विभिन्न ठाउँहरूबाट हामी यहाँनिर परमेश्वरको वचन सुन्नलाई तयार भएर आइसकेका छौँ। आजको वचनको शीर्षक रहनेछ Walk in faith, God is ordering your steps, विश्वासको पाइलाहरू चाल्नुहोस् भनेर लेखेको छु। प्रिय मित्रहरू, आज तपाईँ र मलाई परमेश्वरले त्यो एउटा डिसाइपलसिपबाट, त्यो चेलापनबाट अगाडि बढाउनको निम्ति आफ्नो पुत्र येशू ख्रिस्टलाई यस संसारमा पठाउनुभयो र उहाँले आफ्नो चेलाहरू बनाउनुभयो र आज तपाईँ र म पनि उहाँलाई पछ्याउने त्यो एउटा चेलाहरू हौँ। त्यो कारणले गर्दाखेरि हामीले बाइबल इतिहासमा हेर्छौँ भने उत्पत्ति 12:2 यसरी लेखिएको छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। परमेश्वरको वचनले चाहिँ तपाईँ र मसँग यो प्रकारको प्रतिज्ञा र करार बाँध्नु भएको छ। यो उत्साह दिन चाहन्छु, आज every day is a best day है। प्रत्येक दिन चाहिँ वास्तवमा सुन्दर हुन्छ र असल त्यो दिन हुन्छ, जुन चाहिँ यो दिन चाहिँ आजको दिन चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो। यो दिन चाहिँ कहिल्यै पनि खराब हुँदैन। यो दिन चाहिँ जहिले पनि असल र सुन्दर दिन चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति बनाउनु भएको छ। त्यसैले this is the day the Lord has made. परमेश्वरले यो दिन चाहिँ आज तपाईँ र मेरो निम्ति बनाउनु भएको छ। र आज म उत्साह दिन चाहन्छु, परमेश्वरको उपस्थितिमा जाँदै गर्दा तपाईँ र मलाई परमेश्वरले हाम्रो प्रत्येक दिनमा त्यो सुन्दर दिनलाई कसरी पस्काउने हो, सुन्दर दिन कसरी बनाउने भन्ने कुरा तपाईँ र मेरो एउटा चोइसमा, तपाईँ र मेरो एउटा छनौटमा परमेश्वरले राखिदिनु भएको छ। अनि हाम्रो जीवनलाई खुसी बनाउने र आनन्दतिर लैजाने र सफलतातिर लैजाने भन्ने कुरा चाहिँ तपाईँ र मेरो हातमा परमेश्वरले दिनुभएको छ। आज मानिसहरूले यो दिनलाई खुसी भन्दा पनि, आशामा भन्दा पनि निराशामा अनि चिन्ता र फिक्रीतिर आफ्नो जीवनलाई ढकालिरहेका छन्। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ प्रिय मित्रहरू त्यो एउटा निराशामा, चिन्ता र फिक्रीमा अनि तपाईँ र मलाई चाहिँ त्यो एउटा असफलतातिर जानको निम्ति परमेश्वरले बनाउनु भएको होइन। यो दिन चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। त्यसैले every day is a best day, प्रत्येक दिन चाहिँ असल त्यो दिनहरू हुन्छ जुन चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। अनि प्रिय मित्रहरू, पावलले भने जस्तै जस्तै परिस्थितिमा पनि हामी चाहिँ धन्यवादी र जस्तै परिस्थितिमा तपाईँ र म चाहिँ एउटा खुसी हुने कुराहरू, उत्साहित हुने, रमाहट गर्ने त्यो जाति, त्यो मानिस चाहिँ परमेश्वरले बनाउनु भएको छ। अनि हबक्कुकको किताबले भने जस्तै प्रिय मित्रहरू, चाहे दाखको बोटमा कुनै फल नफलोस्, चाहे मेरो जीवनमा कुनै सफलता नै नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। यो शब्दहरूलाई हामीले हेर्छौँ भने तपाईँ र मेरो जीवनमा आज जस्तै परिस्थितिमा पनि प्रिय मित्रहरू हामी धन्यवादी हुने र जस्तै परिस्थितिलाई पनि आज तपाईँ र मैले चाहिँ स्वीकार गर्दै परमेश्वरको उपस्थितिमा जाने त्यो जाति, त्यो मानिस चाहिँ तपाईँ र मलाई बनाउनु भएको छ र बोलाउनु भएको छ। त्यसै गरी प्रिय मित्रहरू, यहाँनिर अघिको बाइबल खण्डलाई म यहाँनिर जोड्न चाहन्छु। जब अब्राहमलाई चाहिँ परमेश्वरले यसरी बोलाउनु भयो, उहाँले भन्दै हुनुहुन्छ यहाँनिर, तेरो देश र तेरो कुटुम्ब छोडेर त यो ठाउँबाट निस्किएर जा भन्नुभएको छ। अनि अब्राहमले यो कुरालाई बुझ्नुभयो र सुन्नुभयो। परमेश्वरको बोलावटलाई सुनिकन अब्राहम चाहिँ एउटा विश्वाससहित, एउटा आज्ञाकारितामा, परमेश्वरको भरोसामा आफ्नो विश्वासको पाइलाहरू उहाँले चाल्नुभयो। जसरी अब्राहम चाहिँ परमेश्वरको बोलावट उहाँले थाहा पाउनुभयो, त्यसपछि विश्वासको पाइला उहाँले उठाउनुभयो। सँगसँगै उहाँले चाहिँ प्रिय मित्र परमेश्वरमा भरोसा गर्दै र एउटा आज्ञाकारितामा उहाँ चाहिँ त्यो ठाउँबाट अगाडि बढ्नुभयो, जसको कारणले गर्दाखेरि अब्राहम चाहिँ संसारको एउटा विश्वासको पिता मात्रै नभएर एउटा सारा संसारको मानिसहरूको एउटा उहाँ चाहिँ पिता बन्नु भएको छ। त्यति मात्र नभएर उहाँले आफ्नो जीवनकालमा एउटा ठुलो इतिहास त्यस्तो रचे कि ताकि उहाँले चाहिँ यहाँनिर हामीले हेर्छौँ भने एउटा आशिषको मूल उहाँ चाहिँ बन्नु भएको छ। त्यो प्रकारको काम चाहिँ अब्राहमले परमेश्वरको बोलावटलाई चिनिकन परमेश्वरलाई पछ्याएको कारणले, त्यो विश्वासको कारणले, त्यो विश्वासको पाइला उठाएको कारणले गर्दाखेरि अब्राहमले चाहिँ त्यो काम गर्न सफल भएका छन्। प्रिय मित्रहरू, त्यो प्रकारको विश्वास चाहिँ आज तपाईँ र ममा चाहिन्छ। आज तपाईँ र म पनि यो धरतीमा छौँ, यो पृथ्वीमा छौँ, यो प्लानेटमा छौँ है। तपाईँ र म पनि त्यो विश्वासमा हिँड्नको निम्ति परमेश्वरको बोलावटलाई चिनिकन उहाँको आवाजलाई पछ्याउने त्यो जाति, त्यो प्रतिज्ञा चाहिँ हिजो हाम्रो अग्रजहरूसँग, हाम्रो पुर्खाहरूसँग परमेश्वरले त्यो प्रकारका कामहरू गर्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यो काम गर्नको निम्ति त्यो बोलावटमा तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। त्यसै कारणले तपाईँ र म पनि यहाँनिर छौँ। अनि परमेश्वरको वचनले भन्दछ प्रिय मित्र, आमोस 9:13 यसरी लेखिएको छ, यस्तो दिन आउँदैछन् परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेलाई हलो जोत्नेले उछिन्नेछ र बिउ छर्नेलाई दाग पेल्नेले उछिन्नेछ। पर्वतहरूबाट नयाँ दाखमत चुहुनेछ र सबै डाँडाहरूबाट त्यो बहनेछ अथवा बग्नेछ। कति असल परमेश्वरको वचन छ प्रिय मित्रहरू। यो चाहिँ परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो जीवनमा उहाँले राखिदिनु भएको छ। पर्वतहरूबाट नयाँ दाखमत चुहुनेछ र सबै डाँडाहरूबाट त्यो बग्नेछ। आज तपाईँ र मेरो निम्ति त्यो प्रकारको आशिष चाहिँ परमेश्वरले राखिदिनु भएको छ। के तपाईँ र मैले त्यो विश्वासको पाइलाहरू हामी चाल्नको निम्ति तयार छौँ? र हाम्रो अग्रजहरूले गर्नुभएको कामहरूलाई के साँच्चै आज बाइबल इतिहास हामी पढेका छौँ? र बाइबल इतिहासहरू पढ्दै गर्दा के त विश्वासको पाइला चाल्नको निम्ति हामी फेरि तयार छौँ भन्ने यसले तपाईँ र मलाई चाहिँ जानकारी र सन्देश पनि दिन चाहन्छ। प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो प्रकारको आशिष चाहिँ राखिदिनु भएको छ। जस्तो हाम्रो विश्वास, त्यही अनुसारको हाम्रो परिवार, त्यही अनुसारको हाम्रो जीवनमा सफलता, त्यो अनुसारको हाम्रो जीवन चाहिँ हामी जिउन सक्छौँ। किनभने आज म यहाँबाट तपाईँहरूलाई प्रमाणित गराउन चाहन्छु, कसले के गरे, हाम्रो पुर्खाहरूले के के गर्नुभयो भन्ने विषयमा विश्वासको पाइलाहरू उठाउँदै गर्दाखेरि परमेश्वरले त्यो विश्वासको पाइलामा त्यो अर्डर कसरी गर्नुभयो। त्यसैले प्रिय मित्र, walk in faith, God is ordering your steps. जब हाम्रो विश्वास हामीले उठाउँछौँ, जब हाम्रो विश्वास चाहिँ परमेश्वरमा राख्छौँ र भरोसा गर्छौँ भने त्यो विश्वासको पाइलाहरूसँगै परमेश्वरले तपाईँ मेरो जीवनमा आशिषको नदीहरू, त्यो आशिषको झरीहरू राखिदिनु भएको छ। त्यसैले प्रिय मित्रहरू, परमेश्वरको वचनले भन्दछ, God is going to give you more than you ask for. है, परमेश्वरले चाहिँ हामीले चाहेको भन्दा, हामीले मागेको भन्दा पनि असल कुरा चाहिँ दिन चाहनुहुन्छ। तर त्यो बाटोमा हिँडेर लगातार त्यो विश्वासको पाइलाहरू उठाउनु चाहिँ अति नै महत्त्वपूर्ण छ। यहाँनिर परमेश्वरको वचनले भनेको जस्तै र त्यहाँनिर हामी पढ्न सक्छौँ प्रिय मित्रहरू, हाम्रो अग्रजहरूले के गर्नुभयो? विश्वासद्वारा नै हाबिलले परमेश्वरलाई कैन भन्दा उत्तम बलि चढाएको कुरा हामीले यहाँनिर भेट्न सक्छौँ प्रिय मित्रहरू। र विश्वासद्वारा नै त्यहाँनिर साराले वृद्ध अवस्थामा, बुढेसकालमा इसहाकको जन्म दिएको कुरा हामीले त्यहाँनिर थाहा पाउँदछौँ। विश्वासद्वारा नै हनोक चाहिँ मृत्यु नचाखी नै स्वर्गमा गएको कुराहरू पनि हामीले बाइबलमा भेट्दछौँ। विश्वासद्वारा नै प्रिय मित्रहरू, नुवाले त्यो अरारात भन्ने त्यो डाँडामा त्यो पानी जहाज बनाएर आफ्नो परिवारलाई बचाएको कुराहरू हामीले यहाँनिर पाउँदछौँ। र विश्वासद्वारा नै त्यहाँनिर हामीले हेर्छौँ भने इजरायलीहरूले लाल समुद्र सुक्खा जमिनमा हिँडे जस्तै उनीहरू वारीदेखि पारी गएका छन्। विश्वासद्वारा नै यरीहोको पर्खालहरू भत्किएको छ प्रिय मित्रहरू। अनि परमेश्वरले चाहिँ त्यो प्रकारको काम चाहिँ हाम्रो पुर्खाहरूसँग गर्नुभयो र हाम्रो पुर्खाहरूले वास्तवमा त्यो कामहरू चाहिँ विश्वासद्वारा चाहिँ उनीहरूको जीवनमा त्यो एउटा स्थापना गर्नुभयो र उहाँहरूको जीवनमा एउटा अनुभव गर्ने मौकाहरू पाउनुभयो। विश्वासद्वारा नै राज्यहरू कब्जा गरेका थिए प्रिय मित्रहरू। विश्वासद्वारा नै न्याय र स्थापनाहरू गरेका थिए र विश्वासद्वारा नै कमजोरीहरू चाहिँ बलियो भएका थिए र विश्वासद्वारा नै आगोको ज्वालाहरू निभाए र विश्वासद्वारा नै प्रिय मित्रहरू, त तरवारको धारहरूबाट उनीहरू उम्केका थिए। र विश्वासद्वारा नै प्रिय मित्रहरू, उहाँहरू चाहिँ युद्धमा वीर भएका थिए। विश्वासद्वारा नै विदेशीहरू फौजहरूलाई भगाएका थिए। र विश्वासद्वारा नै सिंहको मुखहरू थुनिदिएको थिए। र विश्वासद्वारा नै मरेका मानिसहरू चाहिँ जीवित भएका थिए। र विश्वासद्वारा नै उहाँले चाहिँ परमेश्वरको प्रतिज्ञालाई उनीहरूले हासिल गरेका थिए। आज साँच्चै नै विश्वास कति ठुलो कुरा छ भन्ने कुरा यसले तपाईँ र मलाई सिकाउँदछ प्रिय मित्रहरू। यो कुरा चाहिँ हाम्रो अग्रज, हाम्रो पुर्खाहरूले गर्नुभयो। यो काम चाहिँ उहाँले वास्तवमा गरेर इतिहास रचे। आज तपाईँ र मलाई पनि त्यो जिम्मा दिनुभएको छ। आज के तपाईँ र मैले चाहिँ के गर्ने, के गर्दैछौँ र के गर्ने हामीभित्र योजना छ? हाम्रो भिजन के हो? हाम्रो विश्वास के हो? हाम्रो डेस्टिनी के हो? कहाँसम्म जाने हो? आज साँच्चै नै त्यो इतिहास रच्नको निम्ति, आज परमेश्वरले त्यो विश्वास गर्नको निम्ति तपाईँ र मलाई उहाँले बोलाउनु भएको छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो आशिष राखिदिनु भएको छ। त्यो विश्वासबाट नै आज तपाईँ र मेरो जीवनमा हामीले सफलता ल्याउनेछौँ। त्यो विश्वासद्वारा नै आज अचम्मको मिराकलको कामहरू तपाईँ र मैले गर्नेछौँ। त्यो विश्वासबाट नै आज जसरी ती मानिसहरूले वास्तवमा कमजोरीबाट चाहिँ उनीहरू बलियो भएका थिए र विश्वासद्वारा नै सिंहको मुखहरू उहाँले चाहिँ बन्द गरेका थिए र न्यायको स्थापना गरेका थिए। विश्वासद्वारा नै आज साँच्चै नै ती आगोहरूबाट को ज्वालाहरू चाहिँ उनीहरूले निभाएका थिए। आज परमेश्वरले तपाईँ र मलाई पनि त्यो प्रकारको एउटा आशिषमा डोर्याउनको निम्ति आज बोलाउँदै हुनुहुन्छ। म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू। त्यसैले प्रिय मित्र, परमेश्वर भन्नुहुन्छ यशैया 43:19 मा, "हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरले त्यो काम चाहिँ गर्नको निम्ति परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ। यो चाहिँ उहाँको प्रतिज्ञा हो, जुन प्रतिज्ञा चाहिँ आज हामीले साँच्चै नै विश्वास गर्छौँ र त्यो स्टेप चाल्छौँ भने आज त्यसको अर्डरिङको निम्ति, त्यसलाई प्रबन्धको निम्ति परमेश्वर आफै नै गइसक्नु भएको छ भन्दै आजको वचनको सेवकाईबाट म यहाँबाट बिदा लिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।